बुढा, यो तपाईँले के गर्नुभएको?
के गरेर मैले? म त मेरो बच्चैदेखि साथीसँग बसिरहेको थिएँ, तिमीले चाहिँ मेरो साथीलाई के गरेको?
साथी साथी साथी, आज आएर तपाईँको यो साथी श्रीमती भन्दा माथि भयो होइन?
हो, श्रीमती गतिलो नभएपछि कहिलेकाहीँ साथी पनि श्रीमती भन्दा धेरै माथि हुन्छ।
साथी श्रीमती भन्दा माथि? बुढा, आज आएर तपाईँले कसरी यस्तो बोल्न सक्नुभयो? तपाईँलाई थाहा छ, मेरा पनि स्कुल पढ्ने टाइमदेखिका धेरै केटा साथीहरू छन्। म पनि तपाईँकै जसरी केटा साथीहरूसँग बसेँ अनि तपाईँले देख्दाखेरि श्रीमान गतिलो नभएपछि साथी पनि श्रीमानभन्दा माथि हुन्छन् भनेर तपाईँकै शैलीमा यस्तै कडा तरिकाले जवाफ दिएँ भने के तपाईँ सहन सक्नुहुन्छ? सक्नुहुन्छ? बोल्नुहोस् न!
सक्दिनँ म। त्यही तिमीहरूसँग बसेको हेर्न सक्दिनँ भन्ने कुरा थाहा पाएर होला मेरो आँखा छली छली दुनियाँसँग नाजायज सम्बन्ध गाँच्दै हिँड्ने गरेको रहेछ। बिचरा म, मेरी कान्छीले कति धेरै दुःख गर्छिन्, मलाई कति धेरै माया गर्छिन्, मेरो शरीरको उपचारको लागि मेलापात धाइरहन्छन् भनेर कति सोच्थेँ। म यति धेरै भाग्यमानी छु भनेर म कति सोच्थेँ, तर म भ्रममा रहेछु। तिमी जस्तो चरित्रहीन श्रीमतीको श्रीमान भनेर यो समाजमा चिनिनु छैन मलाई।
धन्यवाद हजुर, आजसम्म मैले गरेको माया र विश्वासको राम्रो प्रतिफल पाएँ। आज आएर म चरित्रहीन भएँ है। धन्यवाद। आरती, तिमी र मेरो श्रीमान बीच त्यति धेरै गाढा माया रहेछ त। तिमीले किन सानैमा मेरो श्रीमानलाई छोडेर सहर गयौ? त्यतिखेर तिमी यहीँ बसेर मसँग बिहे हुनुभन्दा अगाडि नै तिमीले उहाँसँग बिहे गरेकी भए आज मेरो जिन्दगी यसरी बर्बाद त हुँदैन थियो। आज तिमी एउटी छोरी मान्छे भएर अर्की छोरी मान्छेको घरबार तहस नहस पारिदिएकी छौ। तिमीलाई थाहा छ, तिमी यो घरमा आउनुभन्दा पहिला मेरो श्रीमानले मलाई कति धेरै माया गर्नुहुन्थ्यो, तर जब तिमी यहाँ आयौ त्यो दिनदेखि हाम्रो सम्बन्ध बिग्रिरहेको छ। मलाई बुझ्ने कोसिस गर। तिमीले मेरो चाहिँदो नचाहिँदो कुरा लगाएर मेरो श्रीमानको मन एकोहोरो बनाइसकेकी छौ। म तिमीले सोचे जस्तो गलत केटी होइन, मलाई बुझ न। हुन त तिमीलाई मलाई बुझ भनेर कसरी भनौँ, आफ्नै मान्छेले मलाई नबुझेपछि तिमीले त झन् मलाई कसरी बुझाउली र? बुढा बुढा पनि के भन्नु, म जस्तो चरित्रहीन श्रीमतीको श्रीमान बनेर चिनिनु नै छैन तपाईँलाई। तर हजुरलाई एउटा कुरा सोध्छु, हजुर म प्रति जति नै कठोर भए पनि, हजुरले दुनियाँका कुरा सुनेर मलाई जति नै आरोप लाए पनि, मेरो मन हजुरप्रति कहिल्यै कठोर हुन सक्दैन।
त्यसैले अझै पनि म तपाईलाई एकचोटि सोध्दैछु, के तपाईलाई आफ्नी श्रीमती चरित्रहीन नै हो जस्तो लाग्छ? तपाईकी श्रीमतीले दुनियाँसँग नाजायज सम्बन्ध राख्दै हिँड्छ जस्तो लाग्छ? आफ्नो छातीमा हात राखेर आँखा चिम्म गरेर भन्नुहोस्, एकदमै सोचेर जवाफ दिनुहोस् मलाई। साँच्चै नै तपाईलाई म चरित्रहीन लाग्छ भने म जस्तो चरित्रहीन केटी तपाईसँग बसिरहनु उचित ठान्दिनँ म आफै पनि। मलाई जवाफ दिनुहोस्, के हाम्रो सम्बन्ध अरूको कुरा सुनेर सकिनकै लागि जोडिएको थियो त? मलाई जवाफ दिनुहोस्। तपाईलाई थाहा छ, माइतबाट म तपाई अरूको भएको सपना देखेर आत्तिँदै आएकी छु। मेरी आमा माइतमा छटपटाइरहनु भएको होला मेरी छोरीको घर बिग्रियो कि भनेर। अब म माइती फर्किएर साँच्चै नै तपाईँको ज्वाइँले म माथि सौता हालिसकेछन् भनिदिउँ कि होइन? अझै पनि तपाईँका ज्वाइँले मलाई नै माया गर्नुहुन्छ भनिदिउँ? सोचेर जवाफ दिनुहोस्, नत्र म यो घरमा बस्न चाहन्न। मलाई जवाफ चाहियो। किन बोल्नुहुन्न? सोच्नुहोस् त, तपाईँकी आमा र तपाईँकी यो साथी यो घरमा आउनुभन्दा अगाडि हामी जति सुकै दुःख पाए पनि श्रीमान श्रीमती कति खुसी थियौँ। हामीलाई कुनै दुःखको परवाह थिएन। मैले दुनियाँको मेला गएर ल्याएको पिठोको खोले खाँदा पनि हामी आनन्दले निदाउन सक्थ्यौँ। तर जहिलेदेखि तपाईँकी यो बच्चादेखि कि साह्रै नै तपाईँलाई माया गर्ने साथीको इन्ट्री यो घरमा भयो नि, त्यो दिनदेखि म कहिल्यै खुसी हुन सकेकी छैन। तपाईँको इच्छा तपाईँ ठिक भएपछि आफ्नी श्रीमतीलाई यसै गरी रुवाउने थियो त? तपाईँले त म अलि ठिक भएपछि तिम्रो काममा सघाउँछु, तिमीले जति मलाई माया गरेर अहिले यस्तो अवस्थामा साथ दिएकी छौ कान्छी, म ठिक भएपछि यसै गरी तिमीलाई साथ दिन्छु भन्नुभएको थियो। आज आएर आफ्ना बाचाहरू बिर्सिनु भयो। आज आएर तपाईँलाई म चरित्रहीन लाग्न थाल्यो। मैले आफ्ना बुवा आमा सबैलाई ढाँटी ढाँटी माइती नगई नगई आफ्नो पत्नी धर्म निभाएर बसेँ। आज तपाईँ स्वस्थ हुँदै जानुभयो अनि तपाईँले आफ्नो पति धर्म निभाएको यही हो? भन्नुहोस् न, तपाईँलाई आफ्नो श्रीमती चरित्रहीन नै हो जस्तो लाग्छ? के तपाईँ तपाईँको यो साथीसँग र आमासँग बस्दा मात्रै खुसी हुनुहुन्छ? तपाईँलाई म चाहिँदैन? भनिदिनुहोस् त। तपाईँले चाहिँदैन त भन्नुहुन्छ भने म तपाईँको जीवनमा बोझ बनेर बस्दिनँ। म आजै यो घर छोडेर सधैँको लागि गइदिन्छु। मलाई जवाफ दिनुहोस् न, किन बोल्नुहुन्न? यत्रो वर्षदेखिको सम्बन्धलाई दुई दिन आएर बस्ने तपाईँको साथीको कुरा सुनेर तोड्न सक्नुहुन्छ? बोल्नुहुन्न होइन? ठिक छ, बस्नुहोस्, खुसी भएर बस्नुहोस्। तपाईँलाई मेरो आँसु नलागोस्। म गएँ।
कान्छी, माइत जानु पर्दैन, यता हो। माइतबाट आउनु पाएको छैन, फेरि तिमीलाई किन माइत जानु पर्यो?
माइत नगएर कहाँ जाउँ त हजुर?
मेरो जाने ठाउँ नै अन्त कहाँ छ र? मेरो सब थोक हजुरलाई नै सम्झिएर यो घरमा बसेकी थिएँ। अब हजुरलाई नै मेरो श्रीमान भनेर यो समाजमा चिनिनु छैन भने म अब कसका लागि यो घर यो समाजमा बसौँ? त्यसैले म माइतै गएर बस्छु, दुःख सुख उतै कटाउँछु। तपाईँ आफ्नो साथीसँग खुसी भएर बस्नुहोस् है।
कहीँ जानु पर्दैन, चुप लाएर बस। घरमा फोन गरेर यहाँ सबै ठिक छ भनिदिनु आमालाई।
अब हजुरको मन नै म प्रति नराम्रो भइसकेपछि म यहाँ त्यसै किन बस्नु?
मैले भनेपछि चुप लाएर बस न। खुरुक्क आमालाई फोन गरेर चिन्ता गर्नु पर्दैन भनेर भनिदेऊ।
आमालाई फोन चाहिँ गरिदिनै पर्यो। आमाको मन आत्तिरहेको होला। यहाँको अवस्था जस्तो भए पनि आमालाई ठिक छ भनिदियो भने उता आमालाई ढुक्क त हुन्छ।
के सोचेको? आमालाई फोन गर भनेको।
त्यो कान्छीलाई मैले झन् घर पुग्ने बित्तिकै सबै हालखबर बुझेर मलाई फोन गर है छोरी भनेको अहिलेसम्म एकल फोन गरेकी छैन। म सँगै जान्छु छोरी भनेको मलाई सँगै जान पनि दिएन। होइन, यो कस्तै निष्ठुरी भनेको, कस्तो चिन्ता गराउँछ यसले मलाई। ए कान्छा, तेरो फोनमा दिदीले फोन गरेको छ?
छैन आमा।
ल हेर, तँलाई पनि गरेकै छैन, मलाई पनि गरेकै। यो कान्छीले जस्तो टेन्सन त मलाई कुनै छोरछोरीले पनि दिएको छैन भने। ए कान्छा, फोन आयो, फोन आयो, हेर त कान्छीको आयो होला, उठा उठा।
होइन आमा, दिदीको होइन रहेछ, यो त मेरो साथीको रहेछ। हेलो, ल ल म बेलुकातिर आउँछु, ल ल राख राख।
भाइको मोबाइलमा नि गर्दिनँ, मलाई पनि गर्दिनँ, यहाँबाट हामीले फोन गर्दा नि लाग्दैन। यो कान्छीलाई त के गर्ने होला भने कस्तो चिन्ता दिए यसले मलाई।
तिमी जस्तो चरित्रहीन श्रीमतीको श्रीमान भनेर यो समाजमा चिनिनु छैन मलाई।
आमा कति छटपटिनु भयो होला, मसँग रिसाउनु भयो होला। कसरी सम्झाउँ म आमालाई?
आयो आयो, कान्छीको आयो क्या?
आमा
तँलाई मैले जाने छ पख्न, तँलाई मैले घरमा गएर सबै हालखबर बुझेर फोन गर है छोरी भने होइन, यही हो तेरो तरिका?
नरिसाउनु न आमा, छोरीसँग पनि रिसाउँछन् त।
नरिसाएर के हो अन्त, रिस उठाउँछेस्? अनि भन त त्यो केटी त्यहीँ आएर बसेकी रहेछ कि के गरेको रहेछ?
रहेनछ आमा, म पो त्यसै आत्तिएकी थिएँ त। सपना त सपनै हो नि, सपनामा देखिएको कुरा पनि साँचो हुन्छ त। अहिले म यहाँ आत्तिएर घरमा आएँ, त्यो केटी रहेनछ। अहिले तपाईँको ज्वाइँ र मेरो सम्बन्ध पनि एकदम राम्रो छ आमा। तपाईँले मेरो केही चिन्ता गर्नै पर्दैन नि।
ए, यति कुरा अस्ति नै मलाई फोन गरेर भनिदिएको भए मलाई ढुक्क हुन्थ्यो नि त। यति चिन्ता गरेर मैले बस्न पर्थ्यो? बल्ल ढुक्क भयो।
ल ल आमा, सधैँ ढुक्क भएर बस्नु, तपाईँले यताको केही चिन्तै गर्नु पर्दैन नि।
ल ल छोरी, म पनि ढुक्क भएँ, तर त्यो केटीलाई ज्वाइँको छेउमा ढिम्किन नदे है, फेरि नजिक आएर लोलो पोतो पारेर ज्वाइँलाई मक्ख पार्ली। आफू पनि अलिकति कडा हुनुपर्छ क्या, कडा हुन सिक्न।
हस्।
अनि ज्वाइँ साहबलाई कस्तो छ? सन्चै हुनुहुन्छ? त्यहीँ हुनुहुन्छ भने दे न एकपल्ट बोलौँ ज्वाइँ साहब।
ज्वाइँ त यहाँ हुनुहुन्न आमा।
ए
तपाईँले त्यहाँ मेरो चिन्ता गरेर बस्ने होइन नि, यहाँ सबै ठिक छ। अहिले म राखिदिन्छु है आमा।
ल ल नानी ल।
आमा म पनि बोल्ने दिदीसँग।
ल भाइ पनि एकछिन कुरा गर्छ अरे।
ए दिनुहोस् न।
ल।
हेलो दिदी, तपाईँ कस्तो निष्ठुरी भएको, गएर फोन पनि गर्नुहुन्न, हामीले गर्दा नि लाग्दैन।
है के गर्नु कान्छा, मेरो मोबाइलमा चार्ज पनि थिएन, यता खासै नेटवर्क पनि दिँदैन। फेरि मैले गर्दा पनि तिमीहरूको फोन लागिरहेको थिएन क्या, त्यही भएर हो।
ल ल दिदी, कि तपाईँले फोन गर्दै गर्नु कि हामीले गर्दा फोन लाग्ने ठाउँमा फोन राख्नु। आमाले यहाँ कति चिन्ता गर्नुहुन्छ तपाईँलाई थाहा छ? हामी छोराछोरी मध्ये सबैभन्दा धेरै चिन्ता दिएको तपाईँले नै हो अरे आमालाई, आमाले भन्नुभएको।
ल ल कान्छा, अबदेखि म आमालाई चिन्ता दिन्न। के गर्नु, तिमीहरूलाई भन्दा धेरै माया आमाले मलाई गर्नुहुन्छ, त्यही भएर आमालाई धेरै मेरो चिन्ता लागेको हो क्या लाटा। ल ल, तैँले पनि आमालाई काममा सघाउनु, धेरै गाउँ नघुम्नु, पढाइमा ध्यान दिनु, आरतीलाई र भाउजूलाई पनि राम्रो व्यवहार गर्नु। आमालाई तैँले कहिले दुःख नदे है भाइ।
हस् दिदी।
ल अहिले म राखिदिन्छु, एकचोटि आमालाई फोन they त।
आमा, तपाईँसँग फेरि दिदी बोल्ने रे।
हेलो कान्छी, भन।
आमा ल, मेरो चिन्ता नगर्नु, आफ्नो ज्यानको ख्याल गर्नु, राम्रोसँग बस्नु है। म अहिले राखिदिन्छु ल।
ल ल छोरी, ल ल छोरी, तर बेला बेला फोन गर्दै गर्ने, यस्तो निठुरी भएर फोनै नगर्ने होइन। तैँले त्यो कुरा मलाई अस्ति नै भने भए कति ढुक्क हुन्थ्यो, कति चिन्ता लिएर बस्न पर्यो। त्यसैले टाइम टाइममा फोन गर्ने गर है।
ल ल, म तपाईँले भने जस्तै गर्छु, तपाईँ यहाँको चिन्ता नगर्नु न। ल राखेँ है आमा।
ल ल ल ल राख्दे।
मलाई माफ गरिदिनुहोस् आमा, चाहेर पनि मैले तपाईँसँग सबै सत्य कुरा फोनमा भन्न सकिनँ। म यति टाढा बसेर फोनमा तपाईँलाई यस्तो कुरा भने भने तपाईँको मन कति आत्तिन्छ होला, आमाको मन कस्तो हुन्छ भन्ने कुरा मैले बुझेकी छु।
कान्छीले फोन गरेर बल्ल ढुक्क भएँ छोरा म।
आमा, अघि तपाईँले भनेको कुरा मैले दिदीलाई लगाइदिएँ, तपाईँ रिसाउनु त भएको छैन नि?
ए किन रिसाउन नि, राम्रो गरिस्। सबैभन्दा बढी चिन्ता मलाई त्यही कान्छीले दिएकी हो, ठिकै त भयो नि भनेर।
आमा, अनि त्यो अघि फोनमा को केटीको कुरा गरे?
ए यस्तो कुरा त बुझ्दैनस् क्या कान्छा, त सानै छस्, जा त आफ्नो पढाइमा ध्यान दे छोरा जा।
हस्।
यो छोरीको आमा हुनु पनि साह्रै गाह्रो रहेछ। छोरीलाई बिहा नगरिकन घरमै राखौँ भने पनि समाजले कुरा काट्लान् भन्ने डर, राख्ने जात पनि होइन। अब बिहा गरेर दियो, घरमा के होला कसो होला, राम्रो भयो कि भएन, छोरीलाई कस्तो छ चिन्ता, यसो गरे नि हुन्न त्यसो गरे नि हुन्न, कस्तो अप्ठ्यारो।
तेरो श्रीमती आएर दुई चारवटा इमोसनल गफ दिने बित्तिकै तँ त पग्लिहालिस्। यस्तो श्रीमतीलाई अझै पनि घरमा राख्छस्?
तिमी चुप लाग।
अघिदेखि म चुप लागेर त बसेको थिएँ नि। जतिखेरै म चुप लागेर बस्नुपर्छ भने म यहाँ बस्नुको के अर्थ?
तिमी यहाँ बस्नुको अर्थ जतिखेर पनि बोलिराख्नुपर्छ भन्ने होइन।
म चाहिँ झन् तेरो लागि भनेर सहर नगई नगई बसेको छु, तँ चाहिँ मसँग यस्तो व्यवहार गर्ने?
आमासँग कुरा गर्यौ त?
गरे आमाको अगाडि त ढाँटेर सबै कुरा राम्रो छ भन्दिएँ, तर यहाँ केही राम्रो होला जस्तो मलाई लागिरहेको छैन। म यहाँ बस्दा हजुरको साथीलाई समस्या छ, अब फेरि हजुरको साथीलाई समस्या हुँदा हजुरलाई पनि होला। बरु म यहाँबाट कतै जान्छु।
कहाँ जान्छौ तिमी? चुप्पो लगाएर यहीँ बस न।
होइन के भन्छ यो मादे? बढारेर फाल्नुपर्ने कसिङ्गरलाई हावाले उडाउँदैछ, तँ चाहिँ किन रोक्दैछस्? हँ? जाने मान्छेलाई जान्दैन। त्यसै त गाउँमा यस्तो बिग्रिएकी बुहारीको सासू भनेर बै बै भइरहेछ। म अझ कति बेइज्जत छौँ भन् त? जान्ने यसलाई।
आमा, भन्नेले त जे पनि भन्छन् नि, हामी अरूको कुरामा विश्वास नगरौँ न।
विश्वास नगरौँ रे। ल हेर, यो त फेरि आफ्नै बुढीपट्टि पो ढल्किसकेछ त। यसलाई त इज्जत र बेइज्जतको मतलबै छैन। ओइ, तँलाई थाहा छ तँसँग बिहे गर्न भनेर आरतीले मलाई 8-10 लाख दिएकी छ। यी त्यसै पैसाले किनेर गहना लाएर आएको छु। अहिले आएर मैले आरतीलाई धोका दिन मिल्छ ल भन् त?
मिल्दैन नि आमा, हेर्नु न उसको बुढी आएपछि मलाई त वास्तै गर्नु छोड्यो भने।
तिमी पिर नमान न, म छँदैछु नि। ओइ माधे, कि त मलाई आमा नभन् कि त यसलाई बुढी नभन्, म सहेर बस्नु सक्दिनँ है। माधे, त किन चुप लाएर बस्या भन् त? तँलाई तेरी आमाको माया लाग्दैन? हेर है, यो केटी यहाँ बसेको चाहिँ मलाई मन परेको छैन नि, म सहन सक्दिनँ। यो आरतीलाई पनि त धोका दिन भएन नि।
म यसलाई धोका भएको सहन सक्दिनँ है केटा। तैँले यो केटी यो घरमा राखिस् भने नि म यो घरमा बस्दिनँ। तैँले के आमा रोज कि यो केटी रोज? ल के गर्छस् त आफ्नै निर्णय गर।
आमा, के कुरा गर्नुभएको तपाईँले? मलाई त आमा पनि चाहिन्छ, कान्छी पनि चाहिन्छ।
त्यस्ता कुराले हुँदैन मादे, दुइटै हातमा लड्डु हुन्छ कसैको? चाहिने कुरा पो गर्नुपर्छ। कि यो केटी रोज कि आमा रोज?
आमा, तपाईँले जे भन्नुहोस् म मान्छु, तर यस्तो कुरा नगर्नुहोस्। तपाईँ यही घरमा बस्नुहोस्, कान्छी पनि यही घरमा बस्छ।
सुन्नुभयो त आमा, यो फेरि एकोहोरो भइसक्यो। यसले यो केटी छोड्दैन। यस्तै हो भने मैले पनि विचार गर्नुपर्ने हुन्छ।
के विचार गर्ने भने के आइडिया छ भन न त।
के आइडिया हुनु आमा, अब मादेसँग बिहे गर्छु भनेर तपाईँलाई त्यत्रो पैसा दिएँ, त्यत्रो पैसाले यत्रो सुन लाएर आउनुभयो। अब मादेको ताल यस्तो छ, अनि मैले विचार गर्नु परेन त?
सुन न यता आऊ क्या कुराहरू, तिमी कुरै बुझ्दिनौ। हेर, आफूले मन परेको प्रेमी पाउन त अलिकति धैर्य गर्नु पर्दैन? मैले यो मादेको बाउ पाउनलाई 10 वर्ष कुर्नु पर्यो। यो कान्छी भर्खर भर्खर माइतबाट आएको भएर मादे अलिकति यसो बोल्या जस्तो गरे होला के, नत्र भने वास्तै गर्नु छोडिसकेको छ। तिमी यसरी नआत्त न के, तिमी यसरी आत्तिएर मलाई दिएको पैसा फिर्ता माग्न थाल्यौ भने नि मेरो छोरो जस्तो सोझो मान्छे तिमीले फेरि कहीँ पाउँदिनौ नि। हेर नानी, तिम्रो बाबुआमाले खोजेको केटा एउटै गतिलो छैन भने तिमीलाई थाहा छ। तिमीले अलिकति धैर्य गर्यौ भने नि तिमीले मन पराएकै पुरानो प्रेमी पाउँछौ के। त्यसैले हतार नगर न भने, तिमी अलिकति धैर्य गर भने के। हो, अघि नै यसो गरे भए हुन्थ्यो नि। मेरो त त्यहाँ तिमीले ल विचार गर्नुपर्छ भन्दाखेरि सातो पुत्लो गएको थियो। त्यसै गरी ज्ञानी हो क्या है। हामीले कान्छीलाई सताउन थालेपछि त नि त्यसले त्यसै छोडिहाल्छ नि। कान्छीलाई सताउन र कान्छीका नराम्रा कुरा मादेलाई बताउन हामीले छोड्नु हुँदैन क्या। कुरो बुझ्यौ?
हस् आमा।
अनि तिमीले छ नि यो पैसा फिर्ता लिने ओर्ने गहना फिर्ता लिने कुरा नगर न। ए, तिमी कुरै बुझ्दिनौ ल हिँड।
हस् आमा।
ल,
कान्छी, कान्छी,
आमा, म चाहिँ परिरहेको छु छक्क, हजुर चाहिँ परिरहनु भएको छ मक्ख। अब त हुँदा हुँदा मादेकी स्वास्नीले भुँडी बोकिसकेछ, अब छोड्छ त मादेले?
कसले भनेको छोड्दैन भनेर, अब त झन् छोड्छ। कुरा बुझ न,
के कुरा बुझ्न आमा, यस्तो दुई जिउकी स्वास्नीलाई कसैले छोड्छन् त?
अरूले नछोडे नि मेरो छोरोले छोड्छ क्या। अब हेर मेरो नाटक कस्तो हुन्छ। ल
कान्छी, के भयो?
कान्छीले यस्तो कुरा के भयो भन्न सक्दैन, त्यो त मैले भन्न सक्छु। यस्तो बाठी आमाको छोरो कस्तो लाटो छ भने यो अब आफ्नै बुढीले अर्काको भुँडी बोकेर वाक्क वाक्क गरिरहन्छ। कान्छी ए के भयो के भयो गर्छ बा, अचम्मको छ यो पनि।
आमा, के भन्दै हुनुहुन्छ तपाईँले यो?
होइन, अझै बुझिनस् तैँले? हेर त, माइतबाट आउन नपाई तेरी बुढीले वाक्क वाक्क गर्न थाली। अब तैँले यहीँनिर कुरा बुझ्न, उसको यो गाउँमा मात्रै होइन माइतमा पनि कसैसँग हिमचिम रहेछ भन्ने कुरो बुझ्नु परेन?
आमा, मुख सम्हालेर बोल्नुहोस्। पैसा र गरगहनाको लोभमा तपाईँले आफ्नो मानवता पनि बेचिसक्नु भएछ। मान्छेले एउटा पराई मान्छेलाई पनि यतिसम्मको घिनलाग्दो गलत आरोप लाउन सक्दैन, तर तपाईँ सासू भएर एउटी बुहारीलाई यति ठुलो आरोप थाहा छ आमा, तपाईँ त्यत्रो वर्ष जेल बसेर पहिलोचोटि यो घरमा आउँदाखेरि मैले मेरी पनि सासु आमा हुनुहुँदो रहेछ भन्ने कुरा थाहा पाएकी थिएँ। मलाई साह्रै खुसी लागेको थियो। मेरो सानैदेखिको चाहना थियो बिहे गरेर गएपछि आफ्नो श्रीमानकी आमालाई पनि आफ्नै आमा जस्तो सम्झेर माया र सेवा गर्छु भन्ने। जब तपाईँ यो घरमा आउनुभयो त्यही रातदेखि नै मैले तपाईँलाई आफ्नै आमालाई चाहिँ माया गर्ने, सेवा गर्ने मेरा ती सपनाहरू सजाइसकेकी थिएँ। तर तपाईँले त मलाई छोरीको दर्जा दिनु त परेको कुरा हो, बुहारीसम्म पनि स्वीकार्न सक्नु भएन। सायद तपाईँको जस्तै सोच भएका सासूहरू यो समाजमा धेरै भएको कारणले गर्दा होला बुहारीहरूले सासूलाई आफ्नो आमालाई जस्तै व्यवहार गर्नुभन्दा अगाडि धेरैपल्ट सोच्ने गर्छन्। आज म पनि छर्लङ्ग भएँ। सासूलाई आमा सम्झेर विश्वास गर्नु, माया गर्नु मेरो भुल रहेछ। हजुर आएको त्यो पहिलो रात म रातभरि कल्पनामा हराएकी थिएँ। अबदेखि त मेरो श्रीमानलाई मात्र होइन, मेरो श्रीमानकी आमा जसले मेरो श्रीमानलाई जन्म दिनुभयो, मैले उहाँको पनि सेवा गर्ने मौका पाउने भएँ भनेर। तर तपाईँले त मलाई त हरेक कुरामा दोष दिनुहुन्थ्यो हुन्थ्यो। मेरो पेटमा हुर्किन सुरु गरेको एउटा बच्चालाई समेत गलत आरोप लाउँदै हुनुहुन्छ। बोल्नुभन्दा अगाडि धेरैपल्ट सोच्ने गर्नुहोस् आमा। धन सम्पत्ति मात्र ठुलो कुरा होइन। तपाईँले धन सम्पत्तिमा बिकेर आफ्नो यो छोरालाई यो केटीसँग बेच्न खोज्दै हुनुहुन्छ। कुनै दिन सम्पत्ति होइन, असल चरित्र ठुलो कुरा रहेछ भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ र त्यो बेला धेरै ढिला भइसकेको हुनेछ आमा। तपाईँले एउटी असल बुहारीलाई नचिनेर धन सम्पत्तिमा बिक्दाखेरि एक दिन ठुलो घटना घट्न सक्छ आमा। सोच्नुहोस् त, भोलि तपाईँ बिरामी भएर थला पर्दाखेरि के यो गहनाले तपाईँलाई तातो पानी बनाएर दिन्छ? के यो गहनाले तपाईँलाई खाना बनाएर खुवाउँछ? त्यतिखेर तपाईँलाई धन सम्पत्ति होइन आमा, असल बुहारी, तपाईँको स्याहार सुसार गर्न सक्ने बुहारीको खाँचो पर्छ। त्यसैले अरूको मन तोड्नुभन्दा अगाडि धेरै कुरा विचार गर्ने गर्नुहोस्। मान्छेको मन तोडिएपछि जोडिन धेरै गाह्रो पर्छ आमा। धन सम्पत्तिको पछि लागेर के पाउनुहुन्छ तपाईँले? यो धन सम्पत्ति भनेको त आफ्नो हात पाखुरा बलियो हुन्जेल मात्रै हो आमा। तपाईँ बिरामी भएर लडेपछि यो सुन लाएर कसलाई देखाउन जान सक्नुहुन्छ र? त्यही पनि यो जाबो सुन र पैसा भनेको त बाँचुन्जेल लाउने त हो नि। मर्दाखेरि तपाईँले लान सक्नुहुन्न। मरेपछि त आमा हामी सबैजनालाई नाङ्गै लगेर घाटमा जलाउँछन्। यो संसारका धन सम्पत्तिको पछि लाग्ने र गरिब दुखीलाई हेप्नेहरू सबैजना एक दिन नाङ्गै जल्नुपर्छ। तर आज किन किन हामीले आफू मर्नुपर्छ भन्ने कुरा बिर्सिँदैछौँ? मलाई साह्रै दुःख लागिरहेको छ। मेरो आफ्नै परिवारभित्र पनि यसरी सम्पत्तिमा बिक्ने मान्छेहरू रहेछन्। आमा, तपाईँलाई मैले कहिल्यै सासू सम्झेकी छैन। मेरो मनमा तपाईँ आमा भनेर बसिदिनुहोस्, अरू मलाई केही चाहिँदैन। म तपाईँलाई यस्ता गरगहना धेरै पैसा त दिन सक्दिनँ, तर सधैँ तपाईँलाई दुःख पर्दा, तपाईँ बिरामी हुँदा मेरो मनदेखि म तपाईँको सेवा गर्नेछु आमा। यसरी छोरालाई भड्काएर नचाहिँदो कुरा लाएर हाम्रो सम्बन्ध बिगार्ने काम नगर्नुहोस्।
बिन्ती छ आमा।
आमा, यसले जति रोएर भाषण गरे पनि यसको पेटभित्रको बच्चा चाहिँ मादेको हो जस्तो लाग्दैन मलाई।
चुप लाग न, मलाई नि त्यस्तै लाग्छ। बाबु, तँ त अशक्त छस्, मलाई त यो केटीको विश्वास लाग्दैन है। हेर
आमा, तपाईँको मन त साँच्चै नै ढुङ्गाको रहेछ। मैले त्यत्रो सम्झाउँदा पनि तपाईँ अझै मेरो विश्वास गर्न तयार हुनुहुन्न है। तपाईँलाई पनि मेरो विश्वास लाग्दैन होला होइन? भन्नुहोस् न, तपाईँलाई मेरो विश्वास लाग्दैन? सम्झिनुहोस् त, म माइत जानुभन्दा अघिल्लो रात तपाईँले मलाई के भन्नुभएको थियो?
कान्छी,
हजुर।
आज आमाले गुनासो गर्दै हुनुहुन्थ्यो।
ल, के कुरामा गुनासो?
मादे, तैँले म नभए बेलामा बिहा गरिहाल्छस्। बुहारी पनि मलाई राम्रै लाग्यो, तर त्यतिले मात्रै पुग्दैन नि। बुहारी मेलापात जाँदा तँ नहुँदा मलाई यसो घरमा बसेर नाति नातिना खेलाउन पाए हुन्थ्यो। यो चाहिँ तैँले विचार गर है। हेर न लजाएको, लजाएर हुन्छ? अब हेर, 2बाट 3 कहिले हुने? मेरो इच्छा पुरा गरिदियो है। हेर, मलाई नाति नातिना खेलाउन रहर छ।
हस् आमा। के छ विचार?
होइन, के सम्झिन थालिस्?
आमा, मैले सबै कुरा सम्झेँ। यदि कान्छीको पेटमा बच्चा नै रहेछ भने पनि त्यो मेरो हो।
हुन्छ तेरो,